दैलेखको साङ्गे डाँडाबाट यात्रुसहित खसेको गाडी कर्णालीमा बेपत्ता भएपछि सुरक्षाकर्मीसहित उपलब्ध सबै स्रोत साधनको प्रयोग गरेर खोजी भइरहेको छ। दुर्घटनास्थलदेखि सीमावर्ती क्षेत्रसम्मै खोजी जारी रहे पनि दुर्घटनास्थल नजिक भने कठिन भू बनोटका कारण खोजी गर्न असाध्यै गाह्रो भएको छ। सशस्त्र प्रहरीको विशेष गोताखोर टोलीसहित sonar camera, river vehicle magnet, drone र बोरेस्कोप क्यामेरा जस्ता उपकरणहरू प्रयोग गरेर नदीको विभिन्न खण्डमा खोजी कार्य तीव्र पारिए पनि साँघुरो र निकै अप्ठ्यारो स्थान भएकाले गाडी खसेको ठाउँमै खोजी गर्न निकै कठिन छ। ठूलो दुर्घटना भएको केही समय राज्यको पुरै ध्यान सो क्षेत्रमा परे जस्तो देखिए पनि दुर्घटनापछिको खोज तथा उद्धार सम्बन्धी दीर्घकालीन सोच नबन्दा सधैँ समस्या हुने गरेको छ। 2081 असार 28 गते चितवनको सिमलतालमा काठमाडौँबाट रौतहट जाँदै गरेको र वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको दुईवटा बस त्रिशुलीमा खसेर बेपत्ता भए। दुई बसमा गरी 62 यात्रु रहेकोमा 3 जना बाँच्न सफल भए। 24 जनाको शव भेटियो, तर 35 यात्रुसहित बस बेपत्ता भए। पछि 2082 पुस 27 गते एउटा बस र त्यसभित्र एउटा मानव कङ्काल भेटियो, तर भेटिएको बस पनि बाहिर निकाल्न सकिएन। नेपालका सुरक्षा निकाय र भारतबाट समेत मगाइएको अत्याधुनिक गोताखोर टोलीले झण्डै एक महिनासम्म खोज तलास गर्दा पनि सफलता पाउन सकेन। दुर्घटना लगतै गृह मन्त्रालयले गठन गरेको 6 सदस्यीय छानबिन समिति र संसदीय कार्यदलले आफ्नो 44 पाना लामो प्रतिवेदन बुझाउँदै नदी शान्त र सफा भएको बेला एयरबर्न लेजर, बाथमेट्रिक सर्वे जस्ता प्रविधि प्रयोग गरेर हराएका सवारी साधन खोज्न र नक्साङ्कन गर्न मुख्य सुझाव दिएको थियो भने यस्तो बेलामा उद्धार र खोजीका लागि अत्याधुनिक प्रविधिको व्यवस्थापनबारे सुझाएको भए पनि प्रतिवेदन यसै थन्किएर बस्यो। यसले सडक सुरक्षामा सरकार गम्भीर छैन भन्ने देखाउँछ।
उपकरण आवश्यकता पर्दछ, तर अब हाम्रो यो चाहिँ पर्दछ, गर्नु पर्दछ भन्ने कुरा चाहिँ जसले पनि भनिराखेकै छन्। नागरिकले ज्यान गुमाइराख्ने यस्ता समस्याहरूको लागि केही करोड अथवा केही अर्ब रुपैयाँको खर्च गर्नु, केही सय नयाँ कर्मचारीहरूलाई भर्ना गरेर रोजगार दिनु, त्यो ठुलो कुरा र त्यो अप्ठ्यारो मान्नु, राज्यले पनि अप्ठ्यारो मान्नु हुँदैन।
सिमलतालको जस्तै कहाली लाग्दो दुर्घटना फेरि दैलेखमा दोहोरिएको छ। देशभर नदी किनारमा बनेका राजमार्गमा पटक पटक यस्ता दुर्घटना हुने गरेका छन्, तर यस्तो दुर्घटना भइहालेमा खोज उद्धारमा अत्यावश्यक जनशक्ति र उपकरण सीमित छन्।
कसरी तत्काल रेस्पोन्स गर्ने, उद्धार गर्ने भनेर हामी चाहिँ त्यो विषयलाई पनि मध्यनजर गरेर हाम्रो तयारी गरेका छौँ र त हामीले गरेको तयारीमा कतिपय अवस्थामा स्रोत साधन, जनशक्ति लेखेर कहिलेकाहीँ नपुग अवस्था पनि हुनसक्छ। त्यसको लागि पनि हामीले सम्भावित अझै हामीसँग पर्याप्त छैन, तर पनि हामीले चाहिँ त्यसैलाई भएको जनशक्ति र हामीसँग भएको रिसोर्सलाई लिएर हामीले चाहिँ तत्काल म्यानेज गर्न सक्छौँ भन्ने हामी आशावादी छौँ।
पछिल्लो 5 वर्षमा मात्रै धादिङको गल्छीदेखि चितवनको नारायणगढसम्म नदी क्षेत्रमा खसेका 22 सवारी साधनमध्ये 12वटा सवारी साधनसहित 43 भन्दा धेरै मानिस बेपत्ता छन्। नदीको तीव्र बहावमा उद्धारमा खटिएका सुरक्षाकर्मीले भौगोलिक अवस्थाको जानकारी बिनै अक्सिजन सिलिन्डर, डोरी, गोताखोर जस्ता सीमित उपकरणको भरमा खोजी गरिरहनु परेको छ। अन्तर्राष्ट्रिय स्तरमा नदी तथा गहिरो पानीमा हुने यस्ता खोजी कार्यका लागि अत्याधुनिक प्रविधि, पानीको गहिराई र सतहको त्रियात्मिक नक्सा निकाल्ने मल्टिबिम इको साउन्डर, मानिस जान नसक्ने जोखिमपूर्ण गहिराईमा पुगेर खोजी र भिडियो रेकर्डिङ गर्न सक्ने अत्याधुनिक अन्डरवाटर ड्रोन वा आरओभी प्रयोग गरिन्छ भने छानबिन समितिले सुझाए जस्तै बाथमेट्रिक लिडार प्रविधि प्रयोग गरेर नदीको पिँधसम्मको वस्तु पत्ता लगाउने गरिन्छ। तर हामी कहाँ यस्ता आधुनिक प्रविधिको उपलब्धता र दक्ष जनशक्तिको अभाव छ, जसका कारण नदी सङ्लो होस् वा बर्खामा धमिलो हुँदा नदीमा खसेका सवारी साधन र यात्रुको खोजी कार्य कठिन हुने गरेको छ। राज्यले दुर्घटना लगतै केही दिन तदारुकता देखाए जस्तो देखिए पनि खोजी कार्य प्रभावकारी हुन सक्दैन र समय बित्दै जाँदा बेपत्ता यात्रुका परिवार केवल आशा र पीडामा छटपटाउनु बाहेक अन्य विकल्प रहँदैन। त्यसैले सतही छानबिनको परिपाटी छाडेर अन्तर्राष्ट्रिय स्तरको अत्याधुनिक प्रविधि खरिद र दक्ष स्थायी जनशक्ति व्यवस्थापनमा ध्यान दिन जरुरी छ। कान्तिपुर समाचारका लागि सुर्खेत सहकर्मी देव राणाको सहयोगमा पोषनाथ अधिकारी, धादिङ।